नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 10 महिना 12 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म सुन्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ। सन् 2026 1 महिना 26 तारिक सिद्धार्थ नाम संवत्सर शिशिर उत्तरायणी शिशिर ऋतु। सूर्योदय बिहान 6:55 सूर्यास्त बेलुकी 5:38 हुनेछ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको अष्टमी तिथि 30 घडी 2 पला उपर नवमी रहेको छ। अश्विनी नक्षत्र 9 घडी 39 पला उपर भरणी रहेको छ। साध्य योग 2 घडी 39 पला उपर शुभ रहेको छ। भद्राकरण 2 घडी 43 पला उपर बब र बालव रहेको छ। चन्द्रमा अहोरात्र मेषमा छन्। जन्मिने जातक मेष राशिका हुनेछन्। जहाँसम्म यात्राको सवालमा दाहिने चन्द्रमा पारेर उत्तरको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 7:30 देखि 9 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा बढोत्तरी हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। हर क्रियाकलाप अन्तर्गत स्वदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। आपसमा मनमुटाव र वैमनस्यता हुनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। तर वैदेशिक योगको चान्स भने प्रबल छ। विदेशमा रहनुहुने जातकका लागि हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक परिणामहरू आउनेछन्। सरकारवाला पक्ष, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोग राम्रो रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन प्रसन्न रहनेछ। आशीर्वाद दिने दाजु र दिदीको सहयोगमा वृद्धि रहनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग मजबुत रहनेछ। नयाँ इष्टमित्रसँग सम्बन्ध हुने विस्तार हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्मलाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातक आध्यात्मिक भावनामा बढोत्तरी हुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि वृद्धि रहनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातक सावधान रहनुहोला। सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शकुनमा गर्नुहोला। सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। गुप्ताङ्ग सम्बन्धी समस्या रहला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। विपरीत लिङ्गीहरूको सहयोग विगतको तुलनामा बढ्नेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दामा मेहनत तपाईँकै हातमाथि छ। विगतको तुलनामा आय स्तरमा सुधार रहनाले मन प्रसन्न रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू नसोचेको क्षेत्रमा सफलता बढी नै प्राप्त हुनेछ। शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन प्रसन्न रहनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातकहरू सकभर नयाँ कार्य नयाँ यात्रा आरम्भ नगर्नुहोला। नयाँ सुख सुविधाका भौतिक सुख सुविधाका क्रय विक्रयमा संलग्न नहुनुहोला। हर क्रियाकलापमा अनुपातमा प्रगतिको अनुपातमा खर्चको ट्रेन्ड बढ्नाले मन खिन्न रहला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या रहला। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो। बोलीमा प्रभावकारिता रहनेछ। बोलीबाटै महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन प्रसन्न रहनेछ। आफन्तजन इष्टमित्र दाजुभाइहरूको सहयोग विगतको भन्दा बढी नै रहनेछ। बचतको ट्रेन्ड विगतको अनुपातमा बढेर जानाले मन प्रसन्न रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।